यत्रो यत्रो लगाएको यत्रो भयो हेर्नु त यो। अब श्रमदान गर्नु त भ्याउनु भएन होला, हेर्नु त्यहाँ, लु हेर्नु। श्रम संस्कृति पार्क जान लागेको छौँ होइन। यहाँ केटाकेटीहरू जस्तो सबैजना खेल्नु हुँदैछ हेर्नु। हाम्रो फुललाई साह्रै मन परेको होइन यहाँ। अन्त नि गोर्खा चौतारी ल है, देख्न सक्नुहुन्छ एकदमै रमाइलो रहेछ आज चाहिँ। त हाम्रो चाहिँ यो एकदमै राम्रो दृश्य। यस र साडी किन उचालेको लुङ्गी अहिले नै बस्नु नजानेपछि त्यस्तै हुन्छ। साथीहरू ज्वाइँ साहब पनि केटाक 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 घन्टी बजाउँदै हुनुहुन्छ। अनि ज्वाइँ साहब पनि आउनुभयो। अब हामी चाहिँ के लु ज्वाइँ आयो भनेर, ज्वाइँ आउनुभयो भनेर हेर नाचेका। अनि हामी चाहिँ लागेको सबैजना। अनि यहाँनिर हाम्रो पुग्ने पनि सुदीपलाई पनि मन पर्यो। जस यो चाहिँ मेरो
रमाइलो पनि भयो। अब घर जाँदा चाहिँ कसले हामीलाई भात पकाएर राखिदिएको होला।
त फर्स्ट टाइम आएको नि भाइ? अनि त फर्स्ट टाइम आएको कस्तो हुन्छ म मै गएर चाहिँ हजुरहरूलाई देखाउने छु। हेलो एभ्रिवान, सेवा नमस्ते, स्वागत छ फेरि पनि मेरो च्यानलमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ हामी धेरै समयपछि श्रम संस्कृति पार्क जान लागेका छौँ होइन। योभन्दा अगाडि नै हिजै शनिबार जाने भनेर हामी चाहिँ सबैजना सल्लाह गरेको। विशेष गरेर चाहिँ हाम्रो ज्वाइँ हुनुहुन्छ नि त होइन। अनि उहाँसँग चाहिँ हामी घुम्नको लागि जाँदैछौँ। हिजो शनिबार चाहिँ हामी विशेष कामले गर्दाखेरि भ्याएनौँ, त्यही भएर चाहिँ आज चाहिँ जाँदैछौँ। ज्वाइँ साहबलाई हामी पर्खिरहेछौँ। हामी सबैजना रेडी भइसकेको छौँ। अहिलेसम्म आउनु भएको छैन ज्वाइँ साहब। अनि हामीले चाहिँ उहाँसँगै जानुको लागि सबैजना फुपू, म, सासुआमा अनि आमा, दिदी, बहिनीहरू, यो सानो फुच्ची केटी हिँड्नु आँटेको छौँ। अब चाहिँ के अरे ज्वाइँ साहब चाहिँ आउनुहुन्छ। अनि 1 बजी जाने भनेको 1:30 बजिसकेको छ साथीहरू। अनि त्यही भएर सबैजना रेडी भइसकेको छौँ। अनि अब हामी चाहिँ के कस्तो हुन्छ आज कसरी, मैले चाहिँ अनि धेरै पटक नै हुनु चाहिँ हाम्रो श्रम संस्कृति पार्क देखाइसकेको छु, तर आज चाहिँ ज्वाइँहरूसँग जाँदैछौँ। अनि अब के कस्तो हुन्छ हजुरहरूलाई म अहिले देखाउने नै छु। हाम्रो फुपू पनि यहाँनिर रेडी भएर निदाउँदै बस्नु भएको छ।
रेडी भएर म बसिरहेको छु।
अनि रेडी। अनि हाम्रो आमा यहाँनिर बस्नु भएको छ। साडी किन उचालेको लुङ्गी अहिले नै बस्नु नजानेपछि त्यस्तै हुन्छ होइन। अनि बुढी मान्छेहरूलाई कति पटक भन्नु, कति पटक भन्नु। अनि हाम्रो आमा मुस्कुराइराख्नु भएको छ यहाँनिर। अनि त्यही भएर चाहिँ यहाँनिर हाम्रो आमा पनि हुनुहुन्छ। अनि यतातिर सबैजना बहिनीहरू सबैजना हुनुहुन्छ। अनि हाम्रो दिदी पनि रेडी हुँदैछ होइन। अनि मेरो जिब्रो पनि कति साह्रो लटपटेकै छ हालै। अनि ज्वाइँ साहब पनि आइपुग्नु भयो अरे साथीहरू। अब चाहिँ म जाँदै, हामी चाहिँ जान्छौँ होइन। अनि यहाँनिर दिदी पनि आज रेडी भएर चाहिँ यति राम्री भएर चाहिँ जानुहुँदैछ। लु लु ज्वाइँ आयो भनेर, ज्वाइँ आउनुभयो भनेर हेर नाचेका। अनि आमामामामा त्यही हो है। अनि ल त साथीहरू, अब हामी सबैजना लागेको है। साथीहरू ज्वाइँ साहब पनि केटाक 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 घन्टी बजाउँदै हुनुहुन्छ। अनि ज्वाइँ साहब पनि आउनुभयो। अब हामी चाहिँ के कस्तो हुन्छ म मै गएर चाहिँ हजुरहरूलाई देखाउने छु भन्दै अब चाहिँ मैले भिडियो घरबाट स्टार्ट गरेको छु। अब वहीँ श्रम संस्कृति पार्कमा गएर चाहिँ म हजुरहरूलाई देखाउने छु। आज चाहिँ बेसरी घाम पनि लागेको छ, गर्मी पनि भएको छ होइन। हामी चाहिँ धेरै, हाम्रो त अब यहाँ नजिकै हो नि त होइन। ज्वाइँ चाहिँ फर्स्ट टाइम जानु आँट्नु भएको, ज्वाइँ चाहिँ जानुभएको छैन नि त। अनि त्यसपछि जाउँ न दिदीहरू भनेर चाहिँ भन्नुभयो। अनि सबैजना हामी रेडी भइसकेको छौँ साथीहरू। अब चाहिँ हामी निस्किनु लागेको है साथीहरू। हामी चाहिँ श्रम संस्कृति पार्क, हाम्रो रक गार्डन, एसडिबी गार्डन अनि रोज गार्डन। अनि हामी चाहिँ लागेको सबैजना। अनि यहाँनिर हाम्रो पुग्की पनि छ। अनि सबैजना पछाडि चाहिँ ज्वाइँहरूसँग, फुपूहरू आमाहरू चाहिँ ज्वाइँहरूसँग आउँदै हुनुहुन्छ। हामी चाहिँ टेम्पोमा दुई टेम्पो चाहिँ ट्याप्पै जाँदैछौँ। यहाँ चारजना टेम्पोमा चारजना, पछाडि चारजना हुनुहुन्छ ज्वाइँ अनि आमा, फुपू, सासु आमा। हामी चाहिँ यहाँनिर दिदी बहिनी भाइ जाँदैछौँ। हामी चाहिँ सबैजना अब लागेकै दुईवटा टेम्पोमा हामी बिच बाटोमा छौँ साथीहरू। हेर्नुहोस्, आइया के चाहिँ भएछ हौ। अनि हामी चाहिँ झन्डै ठोक्यो है कान्छी। कहाँ हिँडेको? कहाँ हिँडेको? निकै चस्मावाली भएको नि। आम्मामामामामा। ल है साथीहरू, अब हामी चाहिँ वहीँ गएर देखाउनेछौँ। ल है साथीहरू, फाइनली हामी चाहिँ एसटिएस के अरे गार्डनमा चाहिँ हामी प्रवेश गरिसकेको छौँ। अनि सबैजना अनि अब कान्छी कहाँ बसेको? वाउ, हाम्रो ज्वाइँ हुनुहुन्छ यहाँनिर। आमामामा, एबिसिडी पो अरे त।
एसडिएसको मिनिङ त के पो हो दिदी?
एसटिएसको सचेत धरानी समूह।
ए
अब हामी चाहिँ यहाँ माथि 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 जान्छौँ। अनि त्यसपछि फेरि घुरेर त्यहाँनिर हाम्रो मितेरी पुल पनि छ है। हाम्रो मितेरी पुलबाट चाहिँ हामी फेरि पारी जान्छौँ। लु ल ल ल ल है साथीहरू, अब हामी केही फोटो भिडियो गर्छौँ।
हस् त
अनि त्यही भएर यहाँनिर सबैजना रमाइराख्नु भएको छ, फोटो भिडियो गरिराख्नु भएको छ। अनि त्यसपछि यहाँ पनि हाम्रो भाइ पनि, ओइ भाइ मुस्कुरा, हाई लु। त फर्स्ट टाइम आएको नि भाइ?
हजुर।
नि त फर्स्ट टाइम आएको?
दोस्रो खेप
कोसँग अस्ति?
सानीहरूसँग।
ए पहिला सानीहरूसँग? ए अँ लु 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 ल। सबैजना रमाउँदै रमाउँदै हिँड्दै हुनुहुन्छ है। फुपूको आज घुँडा दुखेछ, बिस्तारै हिँड्ने त्यो बानी भयो छुटिसकेर क्या। लु कोही कोही खिच्नुहुन्छ भने यहाँ श्रम संस्कृति पार्कमा यो खिच्नु भाइ, यहाँ खिच्नु, म तपाईँको एउटा खिचिदिन्छु यहाँ। अब श्रमदान गर्नु त भ्याउनु भएन होला, गरेको जस्तै पाइप बोक्नेले। ल
हर्क साम्पाङ।
तेरो टाउको त बुझो निस्किजाँदैछ।
हर्क साम्पाङ।
अँ हर्का साम्पाङ। लु तपाईँहरूको टाउको लगाउने भने लाउनु है, ठिकै छ। ल हिँड्नु, फोटो खिच्ने भने तपाईँहरू खुसी खिच्दै हिँड्नु। अनि यस्तै रहेको छ हाम्रो गार्डन चाहिँ होइन, यति सफा भएको छ अहिले चाहिँ होइन। अनि म पनि अलिकति धेरै टाइम पछाडि आएँ। अनि हाम्रो भाइ सुदीप भाइ फर्स्ट टाइम भनिरहेछ है। ए त दुईचोटि आइस होइन योसँग। अनि ल है। अनि कान्छीले हेर त ढोकेको त भगवान् भनेपछि त मजाले गर्छन्। ए हाम्रो फुलहरू राम्रो भएको छ अहिले।
सिँढीबाट हिँड्नु पऱ्यो म।
हुन्छ भाइ, सिँढीबाट भाइ। ल त साथीहरू, अब हामी चाहिँ यहाँनिर आइपुगिसकेको छौँ, भर्खर स्टार्ट गरेको है। ल अनि गरेको छौँ। अनि यहाँनिर सबैजना हामी चाहिँ भर्खर स्टार्ट गरेको छौँ, रक गार्डनबाट चाहिँ सुरु गरेको। अनि अब हामी चाहिँ माथितिर जान्छौँ। यहाँ देख्न सक्नुहुन्छ त हाम्रो चाहिँ यो एकदमै राम्रो दृश्य। एसटिएस रक गार्डनमा चाहिँ हामीले नै यो बनाएको, यति राम्रो भएको छ होइन। ए यत्रो यत्रो लगाएको यत्रो भयो हेर्नु त, यो हाम्रो माछाहरू कति ठुल्ठुलो भएको छ यो।
टाढा होला बेसी तराईमा, टाढा चाहिँ अलिक बेसी।
ल कति ठुल्ठुलो भएछ हौ अहिले त। म ल ल लु हेर्नु, ऊ फुल त कहाँ दामी भएछ त हौ त्यहाँ त, रातो फुल्ने त। ल सबैजना घुमिराख्नु भएको छ, एकदम रमाइलो।
सबै काम गर्ने
अँ यहाँ त चारो लिएर आउनुपर्छ क्या।
मान्छे आयो रे चारो ल्याइदियो भनेर।
अँ त्यसरी अब माथि इलामको माई पोखरी पनि यस्तै छ फुपू, त्यस्तैमा। ल यस्तो घाम छ है, के गर्नु र। ल हाम्रो फुपू र हाम्रो आमा त पुरै शीतल पो खोजी हिँड्नुहुँदैछ त। ल है त्यहाँ फोटो खिच्नु, त्यहाँ बस्नु सबैजनाले, म फोटो खिचिदिन्छु त्यहाँ। ल है भिडियो पनि मैले गरिरहेको छु, कस्तो दामी आएको रहेछ। सुदीप यता आऊ न यता।
नमस्ते गर्नु भान्जी।
नमस्ते बुढा सुब्बा बाजे भन, नमस्ते। ल हाम्रो कान्छीलाई चाहिँ एकदम मन पर आम्मामा हेर्नु त ढोगेको फुपू। लु हेर्नु हेर्नु न, लु हेर्नु त, निकै आस्था राख्ने रहेछ। लु हेर्नु त्यहाँ, लु हेर्नु, लु हेर्नु, हँसाएको नि फुपू मात्रै हो क्या, मूर्ति उयो मात्रै। हामीले यो चाहिँ रोज हामीले सानो सानो रोपेको, तर त्यति राम्रो परेन छ हौ यो, फुल्दै फुल्दैन। ल त साथीहरू, अब हामी चाहिँ एसटिएस गार्डन पनि घुमिसक्नु लागेको छौँ होइन। अब हामी चाहिँ यहाँ घोडा दुख्ने निको हुन्छ भनेर चाहिँ यहाँनिर फुपू आमाहरूको लागि हामी माथि धरानमा लग्दैछौँ होइन। दिदी र आमा खोइ? अनि यहाँनिर माथि जाँदैछौँ। जय भाइले हेर्नुभएको छैन नि त यो ठाउँमा, अनि त्यही भएर चाहिँ जाँदैछौँ। यहाँ पक्रिँदै अनि पर्खिँदै
अल्छी लाग्दैछ हिँड्नु जाइँ पऱ्यो।
एउटैमा भाइ। ए
बाजेको पहिलो माइली कान्छी।
ल यहाँ हाम्रो फुपूहरू चाहिँ यहाँनिर यो धरानमा चाहिँ ज्वाइँहरूसँग आउनु भएको छ। अनि हाम्रो आमाहरू पनि निस्किसक्नु भयो होइन। अब यहाँ बस्ने एउटा खिच्नुपर्छ अनि जानुपर्छ। चाहिँ आजको दिन चाहिँ घाम चाहिँ आमामामामा, बेलुकाखेरि त बेलुका पनि होइन, कति 2 बजे 3 बजे त यति धेरै घाम हुने छ हौ यहाँ त नि। आज त ओभरै ओभर घाम लागेको छ है साथीहरू। यहाँ सबैजना हुनुहुन्छ यहाँनिर। ल है हावा खानु है मजाले। हामी चाहिँ एकदमै टपमा पसेर चाहिँ हामी एकदम रमाइलो हेर्दैछौँ।
घामले पोलेर कसैलाई कसैलाई गर्मी भएछ, कसैलाई चाहिँ गल्नु भएछ भन्ने कुरा लागिरहेछ है। हामी चाहिँ अब फेरि एसटिबी गार्डनमा जान्छौँ, हामी परनिर हामी जान्छौँ यतातिर। ल आज हाम्रो कान्छी किन फोटो खिच्नु नमानेको?
उता जानै मान्दैन त के
ए ल ल लु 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 कान्छी यता हेर्नु त।
लु छोडेर जाउँ।
औ कान्छी लु जाउँ।
यता हो।
ल है साथीहरू, अब चाहिँ हामी के भन्छ एसटिबी गार्डन लाग्दैछौँ। हामी मितेरी पुलमा छौँ अहिले। अनि सबैजना, अनि यहाँनिर भाइहरू छ। खोलाले गर्दाखेरि केही पनि सुनेको छैन है। यहाँनिर यति रमाइलो, यो त भरिन्छ पो त पानी आएको बेला त भाइ, यो सबै ट्याप्पै हुन्छ। अनि यहाँनिर है आमा पनि जानु न। अनि त्यही हो भाइहरूको यहाँनिर यसो खिच्दैछु साथीहरू होइन। अनि म चाहिँ लागेको, अब हामी चाहिँ पारी जान्छौँ। अनि पारीतिर अब हामी फोटो भिडियो गर्छौँ, आमाहरूलाई देखाउँछौँ। अनि फर्स्ट अफ अल त अब हामी त डुल्दै गरेको हो होइन, तर हाम्रो ज्वाइँ चाहिँ फर्स्ट टाइम आउनु भएको नि त। अनि त्यही भएर चाहिँ ल लोन टानिन्। ल हामी चाहिँ लागेको पारीतिर।
ऊ त्यत्रो ऊ गरेको पनि ऊ त्यस्तो बाल्टी हो।
खै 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 आमा, अनि खै चाहिँ म यता जान्छु।
अनि
लु आउनु सक्नुहुन्छ तपाईँहरू, आउनु है। तर के खोलाले सरर गरिरहेको छ। यता हो, यता हो, यता यता आउनु। अनि यहाँ चाहिँ स्वतन्त्र दिदीबहिनीहरूले चाहिँ बनाएको। अहिले चाहिँ यहाँनिर पानी सरर लागिरहेछ, बत्ती त रहेछ जे होस्। गर्नुभयो उसले,
दिदीबहिनीहरूले हेर्दैछन् तर
अह गर्नुभयो। ल हाम्रो आमाहरू त धेरै पटक भइसक्यो नि तपाईँहरू त। ऊ त्यहाँ थप थप बस्नु एकछिन भए पनि, ऊ त्यहाँ बस्नु आमा, एकछिन एकछिन भए पनि।
हामी त तातो
आमाहरू थाक्नु भएको छ है साथीहरू, थाक्नु भएको छ।
हामी चाहिँ थाकिरहेछौँ। हामी बुढी चाहिँ साह्रै बिजोग हुने रहेछ।
बिजोग हुँदैन हुँदैन। आमाले चाहिँ अबै आमा कानमा के हो यस्तो सेतो चाहिँ? यहाँ चाहिँ भाइहरू आउनुहुँदैछ, डुल्नुहुँदैछ, घुम्नुहुँदैछ। सुदीप रमाइलो लाग्यो? रमाइलो? ल आउनुहोस्। भाइले पनि मस्ती हेरिराख्नु भएको छ। हाम्रो ज्वाइँ भाइ चाहिँ यहाँ है साथीहरू, यहाँ ज्वाइँ चाहिँ। ल अनि यो चाहिँ हामी सबैजना यहाँ आएको छौँ होइन, एसटिबी गार्डनमा आइसकेको छौँ। अनि यहाँनिर हामीले एकजना भाइलाई फोटो पनि खिचिसकेको छौँ। अब हामी चाहिँ एक राउन्ड लाउँछौँ। अनि यहाँको पानी चाहिँ अहिले लाइन गएछ सायद। अनि अघि चाहिँ सरर गर्दै थियो, अहिले चाहिँ छैन, फेरि सकिएछ, लाइन गयो। आमामामामा यति राम्री त छैन छ त। ल सबैजना अलिकति यहाँ चाहिँ शीतल रहेछ, अलिक पल्लो गार्डन भन्दा चाहिँ यहाँ चाहिँ अलिकति शीतल रहेछ है।
अनि फेरि
अरू फुपूलाई खुट्टा गलो क्या फुपू? ल आमाहरू यहाँनिर। अब हामी चाहिँ एसटिबी गार्डनमा छौँ। यहाँ भाइ हुनुहुन्छ, तपाईँहरू मात्रै रहेछ, कति राम्रो निस्किनु भएको। ल साथीहरू, हामी चाहिँ एकदमै थाकेर अनि यहाँनिर हामी के भन्छ यहाँ थकाइ मार्दैछौँ।
हामी चाहिँ थाकेर च्यात्तैमै बसेको,
अनि एउटा गार्डन घुमिसकेर अनि ठ्याक्कै यहाँनिर आएको। अनि यहाँ पनि अब हामी चाहिँ एकछिन घुम्छौँ। अनि यहाँदेखि फेरि हामी चाहिँ गोर्खा पार्कतिर मासतिर फेरि जान्छौँ, आराधरान जान्छौँ। सबैजना हामी चाहिँ यहाँ थाकेर रमाइलो भयो।
रमाइलो भयो, थाकेर बसेको छौँ। अब यता मजा आउँछ, अब यता दिदीबहिनीतिर जान्छ।
थाकेर बस्छ नि कति मजा आउँछ नि। हेलो दिदीबहिनी पार्कतिर हामी चाहिँ लागेको है सबैजना। ल ल गाइसहरू, अब हामी चाहिँ यो एसटिबी गार्डन पनि हामीले डुलिसक्यौँ। अनि सबैजना आमाहरूलाई लिएर झर्दैछौँ। ल सबैजना आउनु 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 आउनु। ल अब हामीले दुईवटा पार्क सकिसक्यौँ है होइन। यो पनि एकदमै रमाइलो थियो, तर आज चाहिँ लाइन गएछ क्या, अनि त्यो पानीहरू हेर्नु पाइएन। अनि त्यही हो, अब चाहिँ यहाँ रहेको छ। अनि हाम्रो चाहिँ पानी त्यहाँनिर लाइन गएछ क्या, त्यही भएर चाहिँ अनि हामी यो पनि छ एउटा। कान्छी त्यसो गर्नुहुन्न, त्यहाँ त्यसो गर्नुहुन्न। फुपूले हेर्नु घुमी घुमी घुमी।
त्यत्रो सुनको ढिक्काहरू यतै राखिदिएको रहेछ।
हजुर
सुनको ढिक्का कोही कोहीले बोक्ने
अन्त नि सुनको ढिक्काहरू दामी छ नि, सुनको ढिक्काहरू अरे।
1 लाख लिएर।
आयो हाम्रो चाहिँ सुनको ढिक्का अरे यो भन्नुहुँदैछ, रमाइलो गरिराख्नु भएको छ।
ए यो त हामीले भिडियो नै हेरेको थियौँ।
अब चाहिँ हेर्नु न मजाले। थाक्नुभयो?
त्यो सुनको ढिकालाई नै हेर्दैन।
फुपूले सुनको ढिकालाई नै हेर्दैछु भन्नुहुँदैछ त्यो बिच्चाको गोलोलाई। ल ओइ कान्छी, आज रिसाएको रिसाएकै भएर हैरान छ हौ। ल यहाँनिर सबैजना यहाँनिर घुमेर अनि अलिकति अनि यो छारीमा चाहिँ एकदम शीतल भयो अरे, अनि सबैजना बस्नु भएको छ। तर आज के भएको पनि आनन्दै बनायो।
आनन्द आएर बस,
हजुर
रमाइलो लागेर
रमाइलो लाग्यो। भाइलाई त हाई पो आउँदैछ त, निन्द्रा लाग्यो अल्छी लाग्यो जस्तो छ, थाकेर होला भाइ। अन्त नि हाम्रो आमा अनि फुपूहरूको सासु आमाको चाहिँ यहाँनिर इन्टरभ्यू भइरहेको छ साथीहरू होइन। यहाँ बसेको बेला हाम्रो राजेश भाइले चाहिँ यहाँनिर भिडियो गर्छु भनेर गर्नु हुँदैछ। अनि यहाँ देख्न सक्नुहुन्छ यतातिर यहाँनिर हाम्रो भाइको च्यानल यहाँ देख्न सक्नुहुन्छ हाम्रो।
म चाहिँ कसरी बस्छु, फेरि बसेर सोध्छु है।
अनि यो पार्कको नजिकै एउटा यहाँ बुढाबुढी बस्ने चौतारी बनाउँदै हुनुहुन्छ नि त होइन। हो, यसको छेउमा चाहिँ हामी नास्ता खानुको लागि हामी सबैजना यहाँ आएको छौँ। अनि फुपूहरू पनि सबै आमाहरू सबै ज्वाइँहरू थाक्नु भएको छ। अनि त्यही भएर चाहिँ हामी यहाँनिर नास्ता गर्नुको लागि यहाँ बसेको छौँ। अनि भाइहरू अनि हाम्रो फुपूहरू अनि यहाँनिर आमाहरू अनि हामीले चाहिँ अर्डर गरेको छौँ कि साथीहरू, चाउमिन मोमो के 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 के। अनि हामी चाहिँ खानुको लागि यहाँनिर छौँ। शशिकाले चाहिँ मोमो खाएको कान्छी मिठो छ, मिठो छ। हाम्रो चाहिँ यहाँनिर अर्डर गरेको छौँ नि त। अनि त्यही भएर चाहिँ अब आउँछ। अनि यहाँनिर एकदम शीतल भएको छ आज चाहिँ। अनि उतातिर चाहिँ उतापट्टि चाहिँ एकदमै गर्मी भएको छ। यहाँ चाहिँ आएर चाहिँ अनि एकदमै सबैजनालाई बिचरा थाक्नु भएछ। अनि यहाँ डुल्दा डुल्दा अनि यहाँनिर नास्ता खाँदैछौँ है साथीहरू। एउटैमा बस्नु पर्दा एक ग्रुपको त एकदमै रमाइलो हुन्छ त। अनि खाँदी खाँदी नै भए पनि बस्नुपर्छ क्या, त्यही हो। अनि हाम्रो चाहिँ यस्तै छ। ल सुदीप के खान्छस् अझै? माग खान्छस् भने
ए भाइ
माग चाउमिन खाने कि मोमो?
चाउमिन खाइदिउँ त।
चाउमिन खान्छस्? मिठो छ?
मिठाई छ।
जुङ्गे भाइ है यो चाहिँ। हाम्रो चाहिँ पर्क चाउमिन चाहिँ स्पेसल आएको छ। हाम्रो चाहिँ योनिर गार्डनको छेउमा पनि यस्तो राम्रो पाउँछ। आमा माथि नै राखेर खानु न। आमाले चाहिँ मासु खानु हुँदैन, अनि त्यही भएर चाहिँ आमाले चाहिँ भेज चाउमिन होइन। अनि हाम्रो फुपूको लागि चाहिँ केही पनि भएन क्या। अनि यो चाहिँ हाम्रो नास्ता हो होइन। ल खानु खानु खानु। मिठो भयो? मिठो छ अरे होइन मोमो? ल लु खा खा। सुदीपलाई पनि मन पर्यो। जस यो चाहिँ मेरो हो, यो चाहिँ मेरो हो, यो चाहिँ दिदीको, यो चाहिँ।
खोकेर खोकेर मेरो यो टाउकै दुखेर
ल है साथीहरू, अब हामी पनि नास्ता खानु लागेको छ साथीहरू। है साथीहरू, हामीले चाहिँ खाजा नास्ता गऱ्यौँ होइन, यो पार्कमा नाच्यौँ। अनि हामी चाहिँ लागेको मासतिर फेरि है। अनि यस्तै छ साथीहरू। अब यहाँनिर आमाहरू सबैजना निस्किनु हुँदैछ हात पक्रा पक्री गर्दै। यहाँ चाहिँ हामी एसटिभी गार्डनको अलिकति तलतिर छौँ है अहिले चाहिँ। ल है गाइजहरू, अब चाहिँ हामी फेरि श्रम संस्कृति पार्कको चाहिँ त्यहाँनिर आरा धरान अनि गोर्खा पार्क जाँदैछौँ। अनि अहिले चाहिँ आमाहरू सबैजना यहाँनिर तलतिर दुईवटा पार्क चाहिँ घुमिसकेर फेरि हामी लास्टमा चाहिँ यहाँतिर जाँदैछौँ। अनि सबैजना यता हुनुहुन्छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ यताको पार्कहरू घुमेर आइसक्यौँ होइन। अनि हामी चाहिँ फेरि जाँदैछौँ यता, सबैजना रमित हेर्दै हिँड्नुहुँदैछ। म त धेरै पटक नै भइसक्यो, तर हाम्रो यहाँनिर ज्वाइँ साहब हुनुहुन्छ, फर्स्ट टाइम हो उहाँ चाहिँ। अनि त्यही भएर चाहिँ हामी जाँदैछौँ। अनि त्यही हो साथीहरू, यस्तै छ। अब हामी चाहिँ आरा धरानतिर लागेको। आरा धरानमा पुगेपछि तपाईँहरूलाई म देखाउने छु होइन के कस्तो हुन्छ। अब यहाँ पर गएर टिकट काट्नुपर्ने हुन्छ। त्यहाँभित्र छिरिसकेको छौँ टिकट काटेर यो ठाउँबाट चाहिँ होइन। अनि अब हामी चाहिँ यहाँ आइपुगेको छौँ। अब चाहिँ अलिकति साँझ परेको छ नि त, अनि अलिकति शीतल पनि भयो अनि फ्रेस पनि हुनेछ। अनि यहाँ केटाकेटीहरू जस्तो सबैजना खेल्नु हुँदैछ होइन। कत्रो तपाईँहरूभन्दा ठुलो छ अनि यो च्याप्रुङ, यो चाहिँ लिम्बूहरूको च्याप्रुङ होला नि भाइ?
पहिला
च्याप्रुङ हो, च्याप्रुङ।
हेलो।
हाम्रो फुललाई साह्रै मन परेको होइन यहाँ। अन्त नि
केटाकेटीले यहाँ ल्याएर
ड्रुङ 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 गर्दै हुनुहुन्छ। लु लागौँ मासतिर। यो चाहिँ साह्रै पुर्के बाजे भयो क्या है, पुर्के बाजे। अन्त को बाजे?
यो अनौठो के, यो पुरा हेर्दाखेरि हलो भन्छ नि होइन, यसमा अनेक नाम छन् कि।
ए हजुर हजुर
मैले बिर्सेको छु। यो ठेडी, यो के अरे पाती, यो
हजुर हो नि
तलको के अरे
करुवा।
खाली,
यो त अनि यसमा त धेरै छ नि त चिजहरू गन्ने हो भने त।
यो सोइला, हलो, जोतारा,
जोतारो यो
डोरी, यो पुरैको नाम चाहिँ जुवा।
जुवा भन्छ
यसले जुवा, जुवामा पनि यो सोइला, यो हलो, यो जोतारा।
सबै। अन्त अनि जोत्ने मान्छे पनि हेर्नु हाफ प्यान्ट लगाएको यहाँ।
यहाँ।
अन्त नि यो चाहिँ हाम्रो अकरे भिरमा भारी बोकेर गइन्थ्यो नि।
बाजेहरू है।
हाम्रोमा त यसरी नै बोक्नु पर्थ्यो नि भाइ। अन्त नि सबैजनालाई रमाइलो भइरहेछ। यहाँ हेर्नुहोस्,
ए टोकमा पनि रहेछ है यहाँ।
तैँले त हेरेको थिइनस् होला त भाइ। ऊ त्यहाँ मासतिर हेर्नु,
यता आउनु, तल।
आमा चाहिँ हेर्नु, लुलु कान्छी शर्मा लागेर भिडियोमा देखाउने होइन। यहाँनिर हेर्नु हुँदैछ उहाँहरू सबैजना। सुदीप रमाइलो लाग्यो? अन्त शीतल पनि भयो अहिले होइन। हामी चाहिँ एकदमै यहाँनिर बेलुकाखेरि चाहिँ मान्छेहरूको एकदमै भिड हुँदो रहेछ नि त। अनि अहिले चाहिँ हामीलाई एकदम रमाइलो लागिरहेछ। अघि चाहिँ अलिकति पर रक गार्डनमा चाहिँ गर्मी भएर एकदमै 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 उकुस मुकुस भइरहेको थियो। आज अहिले चाहिँ एकदमै शीतल भइरहेछ होइन। यहाँनिर सबैजना बेलुका बेलुका साइड चाहिँ सबैजना आउनु हुँदो रहेछ होइन। अनि हामी पनि यहाँ निस्क्यौँ। अब सबै मैले यो त देखाइ नै सकेको छु होइन। अहिलेको लागि चाहिँ यहाँनिर सबै देखाएको छु। अनि यस्तो रहेको छ अहिले, पहिलाको भन्दा चाहिँ एकदमै विकसित भएको छ साथीहरू। श्रम चौतारी भन्छ यहाँ चाहिँ होइन। अनि यो हो, हामी चाहिँ फोटो खिच्नुको लागि यहाँनिर सबै यहाँ उभिसकेको छौँ। बस ल हामी चाहिँ यहाँ फोटो खिच्नु होइन, यहाँ हिँड्न, म त्यहाँ पर ऊ एकजना बहिनीलाई भनेर जानु पर। अब चाहिँ हामी यहाँनिर दिनैभरि नै यहाँनिर हामीले चाहिँ घुम्दाखेरि एकदमै रमाइलो भयो। अनि यहाँदेखि चाहिँ माथिबाट चाहिँ अलिकति राम्रो आउने रहेछ, यहाँ देख्न सक्नुहुन्छ होइन। गोर्खा चौतारी भर्खर मात्रै चाहिँ नगरलाई चाहिँ हस्तान्तरण भइएको। अनि हामी चाहिँ यसमा आउनु नपाएको। अनि अहिले चाहिँ एकदमै सबैजना ज्वाइँहरूसँग हामी आएको। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ मजाले देख्दो रहेछ कि। अनि म चाहिँ वरिपरि एक राउन्ड घुमेर चाहिँ जानु पर्यो भनेर चाहिँ म यहाँ आएको छु। अनि त्यही हो, अब चाहिँ साँझ पनि परिसकेको छ होइन। अनि अब अलिकति हामी त गएकै हो, तर अब फेरि भाइलाई चाहिँ हामी फेरि आरा धरानमा पनि अनि घुमाउनु पर्ने अनि लग्नुपर्ने छ। त्यही भएर म चाहिँ जाँदैछु। यहाँ देख्न सक्नुहुन्छ यहाँ होइन, यस्तो राम्रो बनाएको छ। अस्ति यो चाहिँ भर्खरै हजुर। अन्त नि यो चाहिँ कस्तो राम्रो बनाएछ अरे आमाले चाहिँ होइन। अनि यो चाहिँ अस्ति पहिलानिर आउँदाखेरि चाहिँ यो भर्खरै बनाउँदै हुनुहुन्थ्यो नि त। ल यहाँ चाहिँ एकदमै इन्जोय गर्नुपर्छ, एकदमै राम्रो रहेछ है। ल यो चाहिँ एकदम दामी। अब कसले फोटो खिच्नु लगाउनु नि यहाँ त। हाम्रो ज्वाइँ चाहिँ फर्स्ट टाइम, हामी चाहिँ सेकेन्ड टाइम हो साथीहरू होइन। आमामामामामा छाता ओढेर बस्नु भएको,
तपाईँहरूलाई स्वागत गरेको।
धन्यवाद तपाईँहरूलाई पनि। उफ, स्वागतम स्वागतम सबैजनालाई स्वागतम।
स्वागतम स्वागत।
म तपाईँको पनि च्यानल हेर्छु क्या, तर यहाँनिर अहिले बिर्सेँ।
ओके धन्यवाद। तपाईँको पनि हेर्छु अहिले म त्यहाँ देखिहालेँ, रेकर्ड भ्लगभरि हेरिदिन्छु म।
ल है देख्न सक्नुहुन्छ एकदमै रमाइलो रहेछ आज चाहिँ। आमामा अस्ति हामी आउँदाखेरि चाहिँ यहाँनिर होइन भर्खरै प्लास्टर गर्दै थियो नि त तपाईँहरू ल्याउँदाखेरि चाहिँ। आज चाहिँ यहाँनिर यहाँ देख्न सक्नुहुन्छ आमा डुल्नु हुँदैछ हाम्रो ज्वाइँ साहब चाहिँ मुनि तल झरेर होइन। म चाहिँ फर्स्ट टाइम हो। अनि गोर्खा चौतारी भाइहरूकै चौतारी है यो चाहिँ, राम्रो डुल्नु होला, तपाईँहरूकै चौतारी हो। एकदम सुन्दर देख्यो है भाइ। आमामामा पहिला चाहिँ यहाँनिर भर्खरै प्लास्टर गर्दाखेरि चाहिँ यहाँनिर मैले फुपू आमाहरूलाई लिएको थिएँ। अनि अहिले चाहिँ आज चाहिँ भर्खर मात्र यो चाहिँ नगरपालिकालाई हस्तान्तरण गर्नुभएको हो। अनि त्यस टाइममा चाहिँ हामी के अरे रम्बित हेर्नु आउनु पाएन क्या। अनि अहिले चाहिँ अनि फेरि नै यो सम्झेर आएको। ल है देख्न सक्नुहुन्छ। अनि अब हामी योबाट चाहिँ आउट हुँदैछौँ। अनि सबैजना अलिअलि फोटो खिच्यौँ होइन। अनि अब जाँदैछौँ। अब आरा धरान चाहिँ चट्ट लगाएर चाहिँ हामी जान्छौँ है त साथीहरू है। अब मेरो चाहिँ यहाँनिर आरा धरान चाहिँ यहाँनिर यहाँबाट जान्छु होइन। यहाँ आरा धरान प्रवेश गरिसकेको छौँ। अनि मैले चाहिँ मजाले अनि यहाँ ठेकीबाट पानी झर्दैछ साथीहरू। यहाँ पनि माछा छ अनि एकदम रमाइलो होइन। यहाँ पनि आएको छु, मैले खिच्नु पनि खिचेको होइन। अनि अहिले चाहिँ यहाँ भाइहरू यता प्रवेश गरिसक्नु भएको छ, किनभने अहिले चाहिँ एकदमै साँझ परिसकेको छ नि त, त्यही भएर चाहिँ जति साँझ पर्दै त्यति राम्रो देखिरहेछ हौ, हरियाली होइन।
शीतल भयो अहिले
अँ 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 त्यही भएर म त माथि गइनँ, उकालो लाग्यो।
गोर्खा पार्कमा चाहिँ अलि उता आइदिए
आमा अहिले शीतल भयो, अलिक शीतल भयो नि तपाईँहरूलाई।
रमाइलो।
लु घुम्नु जताततै।
निशान खोला चाहिँ कता हो?
निशाने खोला त अनि कता माथि र परतिरपट्टि यतापट्टि पर्छ।
कृष्ण भेना बस्ने त खप्प खोला।
अँ त्यो त उता पर हो भाइ, त्यहाँ हेर्नु न ऊ मेयर हर्का साम्पाङ राई फुलको
धेरै मान्छेहरूको धेरै कला देखियो।
अन्त हेर्नु त सट्ट पारेर चाहिँ
ए यसरी रेखदेख गर्नुहुँदो रहेछ।
अँ सबै गीत पनि बजिरहेछ। अन्त नि ल अब चाहिँ हामी साँझ परिसकेको छ। अब एक दुईवटा फोटो चाहिँ खिच्नै पर्यो आएको बेला भाइहरूसँग होइन। हामीले त थुप्रै नै खिचिसकेको छौँ, तर भाइहरूसँग चाहिँ यहाँ खिचेको छौँ न। अब एकछिन घुम्नुहुन्छ अनि एक दुईवटा फोटो चाहिँ पोस्ट चाहिँ खिच्नै पर्ने हुन्छ होइन। अनि भिडियो त अब मैले देखाइ नै राखेको छु, फोटो पनि खिची नै राखेको छु। अनि हामीलाई एकदमै रमाइलो लाग्यो। अनि अघि चाहिँ सुरु सुरुमा चाहिँ गर्मी भइरहेको थियो, अहिले चाहिँ एकदमै शीतल भइरहेछ। अनि सबैजनालाई आनन्द भएको छ। यहाँ आमाहरू
ठन्डा शीतल। अब यो घाम अस्तायो, घाम अस्ताउने बित्तिकै कालो होइजाने होला।
अब चाहिँ अलिकति कालो कालो हुन्छ, अब ठिकै छ, कालो कालो भए पनि अहिले चाहिँ शीतल पनि भइरहेछ नि त यहाँ।
अब सबै चित्त बुझ्यो, अब फर्किनु
अब चाहिँ बिस्तारो जानुपर्छ हाँडो फुपर्दा।
पनि दुख्यो, खुट्टा पनि दुख्यो, अब हिँड्नुपर्छ भर्खर।
हजुर खुट्टा पनि दुख्यो अरे, अब हिँड्नु पनि पर्छ अरे।
आधा काट्ने भाइहरूले पनि भर्खर लुगा फेरेको रहेछन्, कति राम्रो नयाँ लगाएको रहेछ।
अन्त नि है। आरा धरानबाट पनि आउट हुँदैछौँ साथीहरू होइन। अनि सबैजना यहाँनिर आमाहरू निस्किनु हुँदैछ। लु हिँड्नु हिँड्नु हिँड्नु, अब हिँड्नु तपाईँहरू। अब चाहिँ हामी आउट हुँदैछौँ, बाई बाई आरा धरान होइन। अनि एकदमै रमाइलो, अहिले चाहिँ एकदमै मौसम पनि एकदमै ठिक छ है। अनि भाइहरू चाहिँ माथि निस्केर पर्खिनु हुँदैछ। यहाँ फुपूहरू आमाहरू चाहिँ हिँड्नु नसकेर। अब चाहिँ हाम्रो अन्तिम चरण हो आजको दिन चाहिँ। अनि रमाइलो रमाइलो भयो। अनि यो चाहिँ गेट हो, अनि यो यसलाई पनि हामीले बाई बाई गरिसकेको छौँ। अनि यहाँनिर अब आमाहरू पनि यहाँ फुपूहरू पनि निस्किनु भयो। अनि अब चाहिँ बाटो लाग्छौँ। अनि ल हेर फेरि के हेर्नु जानुभएको? ए अँ लु आमा जानु, जाँतो ढुङ्गा के अरे ओक्लीहरू हेर्नु जाँदै हुँदैछ फेरि। आची पानी हेर्नु न यहाँ, यहाँ एकछिन एकछिन हाम्रो फुपूहरूले चाहिँ यहाँनिर ढिकी कुट्ने अरे क्या। खोइ आमा
कति कुटेको हो?
अँ अँधेरो आयो फुपू, ल अलिकति अँधेरो आयो क्या, अब त राति भइसकेछ, अँधेरो भएछ। ओ राम राम्रो तगडा भएको, तगडा भएको हेर्नु न। ल जाँतो ढिक्की सबै सबै लु। ल साथीहरू यहाँनिर मलाई चाहिँ कुद्दै कुद्दै आएर जाँतो र ढिक्की चाहिँ हेर्नु आइज न भनेर म आएको। साँझ परिसकेको छ, अब चाहिँ त्यति राम्रो पनि छैन होइन। ए लु टोइलेट तपाईँहरू गर्नु ल, ल है त। जानुपर्छ अब चाहिँ। अहिले चाहिँ अलिक रमाइलो हुँदैछ।
आएदेखिको रमाइलो।
अन्त अघि सुरुमा चाहिँ अलिअलि गर्मी भयो होला। टोइलेट गर्नु फुपूहरू चाहिँ पस्दै हुनुहुन्छ। ल त साथीहरू, म तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब चाहिँ हाम्रो भिडियो पनि इन गर्ने बेला भइसकेको छ, किनभने चाहिँ आज अलिकति राति पनि परिसक्यो नि त होइन, अलिकति अँधेरो पनि भइसकेको छ, अब घर पनि फर्किने बेला भएको छ। अनि हामीले चाहिँ दिनैभरि तिनैवटा पार्कहरूमा चाहिँ एकदमै रमाइलो घुम्यौँ डुल्यौँ। अनि आमाहरूले चाहिँ एकदमै रमाउनु भयो, ज्वाइँ भाइहरू सबैजना चाहिँ हामी रमाइलो गऱ्यौँ। अब चाहिँ फर्किने बेला पनि भइसकेको छ। अहिलेको लागि चाहिँ के कस्तो भिडियो भयो फुपू? अब घरमा चाहिँ होइन, अब चाहिँ अब दिनैभरि घुम्यो अनि रमाइलो पनि भयो होला होइन।
रमाइलो पनि भयो। अब घर जाँदा चाहिँ कसले हामीलाई भात पकाएर राखिदिएको होला सानो
घरको चिन्ता नगर्नु फुपू होइन, दिनभरि घुम्यौँ डुल्यौँ अनि खानु भनेको त जतिखेर पनि बनाउनु सकिहालिन्छ, हुन्छ।
डुल्यौँ। आज नखाँदा पनि हुन्छ, अब दिनभरि रमाइलो गरिएको।
रमाइलो गरेको छौँ साथीहरू। अब चाहिँ अब मेरो भिडियो चाहिँ इन गर्ने बेला भएको छ।
आज
अब चाहिँ रात परिसक्यो, अब चाहिँ सोही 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 जानुपर्ने हुन्छ। सबै नै मैले भिडियो
अब सुई सुई जानुपर्छ। अब भात चाहिँ आज नखानु, थाक्यो अब दिनभरि।
अनि ठिकै छ होइन। अनि अब तिनैवटा पार्क घुम्दाखेरि चाहिँ सबैजना चाहिँ थाकेको अवस्था छ होइन। अब चाहिँ म आज के कस्तो
के पो संस्कृति पार्क र के पो
श्रम संस्कृति पार्क र गार्डनहरू
रक गार्डन अनि गोर्खा पार्क
तिनैवटा चारैवटा
आराधरण।
सबै पार्कहरू घुमिसक्दाखेरि चाहिँ हामी थकित पनि भयौँ, रमाइलो पनि भयो, मजा पनि आयो। अनि त्यही भएर आज चाहिँ के कस्तो भिडियो भयो दिनैभरिको म लगाउने छु। हजुरहरूले हेरेर चाहिँ प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। See you, bye bye. See you, bye bye.